Guys, welcome to my channel. आज चाहिँ हामी घुम्नु निक्लेको दुई दाजुभाइ। सो हल्की पानी परिरहेछ है। अनि हामी आज कता पुग्ने हो हामीलाई पनि थाहा छैन क्या, दुवैजनालाई नै थाहा छैन। तेल त त्यस्तो छैन र पनि। अनि आज चाहिँ हामी जाँदैछु यता बागोडा भन्दैछ दाले चाहिँ। होप्स बागोडाको बाटो पनि त्यस्तो त राम्रो छैन र पनि है जाँदैछ हामी आजको लागि चाहिँ यहीँ। अनि फर्स्ट अफ अल welcome छ सबैजनालाई होइन, मेरो च्यानलमा सबैजनालाई welcome छ है। अनि अलिकति अब मेरो भोइस चाहिँ प्रब्लम हुन्छ होला, because मैले त्यो हेडफोन इयरफोनहरू चाहिँ लगाएको थिइनँ नि त, अनि त्यही भएर अलिकति प्रब्लम चाहिँ हुन्छ हजुरहरूलाई पनि। अनि राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब है होइन। अब अरू त के नै भन्नु सकिन्छ र। अनि फिलहाल चाहिँ हामी चटकपुर आइपुग्यो है, हाम्रो गाउँ, मेरो गाउँ भनौँ न, चटकपुर चाहिँ मेरो गाउँ हो। अनि दालाई सोनादा रिपोर्ट गर्नुपर्छ नि त आज चाहिँ। अनि सोनादाबाट यसो घुम्दै घुम्दै दाजुसँगै घुम्दै होइन, पानीले एकछिन भेटेर साइड गरेको थियो बाइक चाहिँ खेमाको दोकानतिर रोडसाइडमा। अनि अहिले चाहिँ हामी जाँदैछु, हेरौँ आजको प्लान के हो कसो है। मलाई पनि त्यस्तो त थाहा छैन, मलाई पनि त्यस्तो त्यो घुमिबस्ने आदत छैन नि त गाउँतिर आएपछि। अनि नर्मली चाहिँ अहिले हामी जाँदैछु है। देख्न सक्नुहुन्छ यहाँनिर वेदर कस्तो छ होइन, के छ है। वेदर चाहिँ बहुत घिनलाग्दो छ क्या आज हाम्रोतिर, पानी परिरहेछ। तर पनि अब हामी चाहिँ जोस जोसमा निक्लेको। दाजुसँग भेट भएपछि त्यही हो, जहिले पनि के भन्छ एनी टाइम जतै पनि घुम्नु पुगिहाल्छ हामी क्या। अहिले चाहिँ दाजु पछि बसिराख्नुपर्छ, यस्तोमा चाहिँ अलिक चिप्लिने डर लाग्छ मलाई चाहिँ। यदि भनेको होइन, यदि भनेको होइन, यदि भनेको होइन, ए ल दाले चाहिँ यदिको कुरा गर्नुहुँदैछ नि त होइन। अनि एकछिन त्यहाँनिर भनिदिएको नि दालाई चाहिँ के भन्यो, मुटुले मेरो घर चाहिँ यता छ है। यो बाइक नै राखिदिन्छु बेलुकातिर। अनि अहिले फिलहाल चाहिँ हामी बागोडातिर लागिरहेको छ। त्यही त दिपादीको हेरौँ साथीले सोध्छ कता गएको भनेर। अहिले चाहिँ हामी ओह्रालो कतैतिर जाँदैछु है घुम्नुकै लागि। अच्छो झाँठा पानी पर्दै नै छ यता, दुःख सुख। तर पनि अब है हल्का फुल्का भ्लग बनाउनुको लागि हामी चाहिँ निक्लेको है। अनि बाटो चाहिँ अहिले पुरै हिलो छ नि त, त्यही भएर अहिले चाहिँ हामी बिस्तारै बिस्तारै जाँदैछु। अब यस्तोतिर चाहिँ डर लाग्छ मलाई। यो चाहिँ दिलाराम चौकी डाँडा भन्छ है। अनि यता चाहिँ मेरो पहिलाको स्कुल छ दिलाराममा चाहिँ, त्यो माथि देखिरहनु त्यो गाडी देखिरहेको ब्लू कलरको। अनि म चाहिँ त्यहाँनिर चाहिँ पढेको है पहिलातिर। साथीहरूले गर्दो रहेछ पहिलातिर, मैले पनि गरेको यो काम चाहिँ अनलाइनमा। अनि उनीहरूले पनि गर्दो रहेछ कि अझै पनि उनीहरू चाहिँ मभन्दा पछि आएको थियो, उनीहरू जुनियर थियो मभन्दा, तर मैले चाहिँ अब काम छोडेँ नि त त्यहाँनिर।
काम छोडेर चाहिँ उनीहरूले चाहिँ गर्दै रहेछ अझै पनि। यहाँबाट चाहिँ हामी उकालो लाग्ने बागोडातर्फ।
अहिले बनाइदिएछ हौ यो बाटो।
बाटो हेर्दै जाउँ अब कस्तो छ यहाँको बाटो त मलाई थाहा छ कस्तो छ भन्ने हो। जानु जानु, हुन्छ हुन्छ। अब चाहिँ हामी उकालो लागेको बागोडाको तर्फ है। बाटो चाहिँ फेरि खतरा छ नि त यताको चाहिँ, त्यही भएर मलाई यो उकालो चाहिँ हतपत आउँदिनँ। त्यही अनलाइनको कामहरू हुँदाखेरि चाहिँ आउँछु उकालो घुम्नुकै लागि भन्दा पनि त्यही अब घुम्नु पनि हुने काम पनि हुने खालकेमा आउँछु म चाहिँ हो। एक तिर्से दो निशाना। अनि अहिले चाहिँ हामी उकालो जाँदैछौँ बागोडातर्फ। बागोडाबाट चाहिँ कता जाने त? बागोडाबाट चाहिँ कता जाने? त्यही सोधेको, हेरौँ कता हुन्छ। सो बागोडाको बाटो चाहिँ यस्तो छ है। अनि यो चाहिँ सबै फरेस्ट एरिया हो नि त भोस्टकोटी चाहिँ। यता चाहिँ बेलुकातिर हिँड्नु चाहिँ अलिक रिस्की नै हुन्छ, चितुवा होइन, अनि यो भालुहरू त्यस्तोहरू भेटाउँछ नि त। अनि त्यही भएर चाहिँ अलिक उयो लाग्छ कि मलाई यो बागोडा जङ्गलमा चाहिँ।
मुनि मुनि मात्रै बनाइदिएको रहेछ त।
मुनि मुनि मात्रै हो बाटो, त्यो पुरै खराब भएको थियो नि त कि, त्यही भएर होला के। म पनि त्यस्तो गाउँमा त बसेको छुइनँ, मलाई पनि त्यस्तो थाहा छैन नि। अनि बाटो चाहिँ हेर्नु सक्नुहुन्छ है, यस्तो छ बागोडाको जङ्गलमा चाहिँ। अनि राम्रोसँगले तान्दै तान्दैन कि यो उकालोमा चाहिँ मेरो भनौँ भने चाहिँ। अहिले मौसम पनि बहुत घिनलाग्दो भइरहेको छ क्या, पानी पानी भएर। तर पनि अब दुई दाजुभाइ भेट भएपछि त यही हो हाम्रो चाहिँ, होइन त? दुई दाजुभाइ भेट भएपछि साला 2 घन्टामा त मङकुटाले घुमेर पाउने मान्छे त हौ। घुमेकै हो, आँट्यो हामी त।
हामी जतिको घुमेको छैन हौ, हामी जतिको घुमेको छैन हौ,
अरूहरूसँग पनि घुम्नुभयो होला कि, तर हामी चाहिँ आधा रातमा पनि घुम्ने मान्छे।
होइन, हामी जतिको घुमेको छैन हौ अरू।
कता कता चाहिँ पुगिन अन्त। हामी चाहिँ बागोडाकै जङ्गलतिर है तर्फ लाग्दैछ, बागोडातिर। अनि अब बागोडा पुगेर हेरौँ कता हुन्छ हाम्रो प्लान। पानीमा त भिज्नु त भिज्नु पर्ने रहेछ, पानी चाहिँ नपरोस् भनेको है। अनि म चाहिँ मुटु नै देख्न सक्नुहुन्छ बाटो कस्तो छ होइन, उबर खाबर रास्ता। यो बाटो चाहिँ कहिले रिपेयर हुन्छ I don't know, but पहिला हामी स्कुल पढ्दादेखिकै यस्तै हो कि यो बाटो चाहिँ, त्योभन्दा पनि अहिले घटिया भएको छ। नर्मली चाहिँ पहिला बनाउनु भएको थियो नि त, अन्त यहाँ चाहिँ ज्यादा यो ठुल्ठुलो गाडीहरू ज्यादा कुदेर क्या त यस्तो बिग्रिहाल्छ नि त। अनि त्यही भएर जङ्गलहरू हेर्नु सक्नुहुन्छ है, बागौडाको चाहिँ यस्तो छ हाल। बागौडाको जङ्गल चाहिँ यस्तो छ हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। बागौडा चाहिँ यस्तो छ, तपाईँको फरेस्ट एरिया हो है। अनि ज्यादातर यहाँनिर कोही बेला टुरिस्टहरू कतातिर जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ गाडी रोकिरहेको हुन्छ क्या एनी टाइम, त्यही फरेस्टहरूले बेलाकी भए पनि। नर्मली चाहिँ यो फरेस्टहरू चाहिँ सबै के भन्नु अब वाइल्ड एनिमलकै उयो भनौँ न घरहरू भइसकेको छ क्या त। घरि ब्ल्याक प्यान्थर भन्छ, घरि चितुवा भन्छ, घरि भालु भन्छ है। त्यस्तोहरू चाहिँ नर्मली पुरै भेटिरहन्छ। तर अहिलेसम्म मैले भनौँ भने चाहिँ यो जग्गामा चाहिँ मैले कहिले पनि भेटिनँ त्यस्तोहरू चाहिँ। एकचोटि चाहिँ राति यस्तै 4:30 5हरू बजीतिर चाहिँ कुहिरो लागिरहेको थियो नि त अनलाइनको काम गर्दाखेरि। अनि त्यति बेला चाहिँ मृग चाहिँ भेटाएको थिएँ क्या मैले, हिरन, हिन्दीबाट त्यो हिरन के भन्छ होइन, त्यो भेटाएको थिएँ। अनि अहिले चाहिँ हामी बागौडा पुग्न लागे, बागौडा फाटक आइपुग्यो। अब चाहिँ बागौडा फाटक आइपुग्यो। मुटु मेरो
कति जान्छ यो
यो एक ब्लक हो कि के भन्ने साइड जान्छ हो, एक ब्लक हो कि के भन्ने। यताबाट कोइला गोदाम कुनै के केहरू हुँदै जान्छ बाटो चाहिँ। तर यताको पनि बाटो चाहिँ खराब नै छ, तपाईँले देख्न सक्नुहुन्छ है बाटो कस्तो छ भन्ने होइन। नर्मली बनाउँछ, तल पुगिन्जेल त माथिको फेरि जिउको त्यो हाम्रो चाहिँ यस्तो हुन्छ है।
यो सिटोङहरू चाहिँ कता पर्छ? सिटोङ
सिटङहरू तल बागौडा त आइपुग्यो। अब ओह्रालै जाँदैछु, जाइ हुँदैछ होइन, कता पुग्यो मलाई पनि थाहा छैन अहिले चाहिँ। बेसी
यता त बाटो त बिग्रिएछ झन् हो।
बाटो त त्यही हो नि, खतरा छ नि यताको त। नर्मली चाहिँ यताको बाटो चाहिँ यस्तो छ, अफ रोडिङ टाइपको है। अनि यो चाहिँ बस्ती साइड जाने बाटो हो नि त, सिटोङ, सिटोङ 1, सिटोङ 2, त्यस्तै मामरिङ के केहरू भन्छ।
लाब्दाहरू पनि यतै जान्छ।
लाब्दाहरू त अन्त त्यो अस्ति हामी जुन चाहिँ भएर फर्किन मङ्पुबाट पहिला राति, त्योहरू लाब्दा बस्ती भएर फर्केछ त अन्त हामी।
ए
मङ्पुदेखिको मुनि हो नि त लाब्दा होइन, त्यही भएर क्या त।
हामी त लाप्दा बस्तीबाटै फर्केछौँ।
नर्मली त लाब्दा बस्तीबाटै फर्केको रहेछ नि, लाब्दाबाटै त उयो जाँदो रहेछ मङ्पू।
कसले भन्छ?
त्यहाँनिर लाब्दाको दा थियो नि त कि एयरफोर्समा काम गर्दाखेरि, अन्त त्यहाँनिर उयो गर्दा त्यो दाले भनेको
ए एयरफोर्समा पनि काम पाउँछ यतै जस्तोले त
पाउँछ पाउनु त कि,
गर्ने नि अन्त।
सेलेरी कम्ती हुन्छ नि त हौ,
त्यो बाटोहरू पाउँछ।
सेलेरी कम्ती हुन्छ।
कति कति
नर्मली 8,000 9,000। अन्त के गर्नु अन्त त्यो चाहिँ?
पानीतिर
त्यो त हो, म पनि मान्छु कि, तर पनि त बरुभन्दा सिलगढी झरौँ हौ त।
दोकान बल्ल बल्ल पाइरहेको हो। दोकान पनि त दुई तिनवटा पाएको त मलाई पनि खर्च हुन्छ नि त।
त्यो चाहिँ हो।
सोनादामा पनि खोलेको नि त भाइ, सोनादामा चाहिँ अलिअलि हो। म दोस्रो दोकान त अब त्यो एउटा सालको
तर आफ्नो बिजनेस भन्ने आफ्नै हो, अरूको अन्डरमा गर्नुभन्दा।
हो। अब म त्यो फेरि अहिले सक्दिनँ, भाँडाहरूले गर्दा क्या।
अन्त एउटा उयो त भाइ त अन्त गयो त अन्त लामा पढ्नु होइन?
सबै गयो नि
को को गयो?
भाइको छोराछोरी भाइको छोराछोरी सबै गयो।
हँ, दुइटै?
दुइटा छ, एकजना उता उतै गयो।
एउटा त लामा पढ्नु गयो सानो चाहिँ छोरा होइन? छोरीहरू?
कहिले देख्यो त?
ए देखेको थिएँ मैले। म बोल्नु पो फोनमा कसैसँग बोल्दिनँ त, याद त सबै गर्छु नि।
चार सबै गयो नि। एकजना छोरी चाहिँ भाइ बुढीमा छ हो, बुद्धिस्टमै छ हो, बुद्धिस्टमै
कहाँनिर? अँ, बहिनी चाहिँ?
बहिनी पढ्दैछ।
अच्छा, लामो बहिनी चाहिँ पढेन?
लामो पढ्दैछ।
ए
फुलहरू
कहाँनिर हौ? हँ, ए क्यामुनाको?
फुलहरू
मुटु। यता चाहिँ नर्मली यस्तो छ जग्गाहरू है, अफरोडिङ। एक त फेरि बाटो राम्रो छैन हो। हाई सिसीको बाइकहरू चाहिँ यता चाहिँ तेल खानु मात्रै हो। खाँदा हाई सिसीको बाइकहरूले झन् सानो तेल खाँदैन होला है यता त झन्, किनभने बाटोले गर्दाखेरि नै।
सिक्किमबाट कति, सिक्किम तिमी गान्तोक है, गान्तोकबाट कति खाँदैछ तेल?
अँ, 500 रुपियाँकोले ओह्रादोर।
500 रुपियाँ।
अँ, अझै एक काठी नर्मली बस्छ पनि तपाईँको नर्मली 2 लिटरहरू जस्तो चाहिँ बस्ने रहेछ हौ, किनभने रिजर्भमै तपाईँको 1 लिटर जस्तो बस्दो रहेछ हो। अन्त त्यहाँदेखिको तपाईँको त्यो एक काठी देखाउँछ नि, त्यसमै तपाईँको लगभग एक आधीहरू जस्तो, ए आधी जस्तो हुन्छ हो। त्यही भएर तपाईँको 1.5 लिटरहरू जस्तो चाहिँ बाँच्ने रहेछ।
तिमीहरूकोले
अँ, मेरोले चाहिँ, अब अरूकोले चाहिँ बहुत खान्छ होला नि, तर मेरो चाहिँ अब नर्मली कम्ती सिसीकै हो नि त, तर पनि ठिकै रहेछ हौ।
किन?
अन्त अब पेट्रोलको दामै अन्त कहाँबाट कहाँ पुगेको छ अन्त भन्नु त।
200 लिटर थियो, 2 लिटर 220को हालेर।
त्यसै पनि एक्लै ट्राभल गर्छु म होइन, एक्लैको लागि त एक्लैले त आरामले तान्छ यसले त हो। हो, एक्लैलाई त मजाले तान्छ, दुईजना होला चाहिँ अलिक साह्रो पर्छ, तर पनि दुईले त मजाले तान्छ नि त होइन। तिनहरू चाहिँ लाग्दैन दुईजना बसेको रहेछ भने चाहिँ उकालोतिर। अब राम्रो बाटो रहेछ भने त लाग्छ नि, किनभने स्पिडमै गएको गएकै गरेछ भने त यसले मजाले तान्छ मेरो बाइकले हो। तर अब रोकिँदै त्यो गियर झर्दै गर्नु परेछ भने चाहिँ उयस हुँदैन, तान्दैन मेरो बाइकले।
हेलो बुढी, त्यो अच्छा म आएको छु कि म अहिले दिन्छु ल, एकछिन ल बडी।
अनि फिलहाल चाहिँ हामी कहाँ पुग्यो भन्दाखेरि यो जग्गाको नाम चाहिँ मलाई पनि थाहा छैन, तर पनि अब बाटो चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो घिनलाग्दो छ बाटो, बाप रे बाप, स्वात्तै डुबी गएछ भने गयो होइन, बाटै देखेन भने गयो। यस्तो खालको छ दिन हेर्नु माथितिर कस्तो दामी गरेको थियो, यता फेरि कुहिरो लागिरहेको रहेछ,
यता त
यता चाहिँ फेरि कुहिरो हो ड्याम्मै। अन्त अब पहाड भनेको चाहिँ पहाडै रहेछ हौ, माथि अन्त गान्तोकमा आँदा म माथि गान्तोकमा हुँदाखेरि हो, अन्त नर्मली तपाईँको
हेलो।
अहिले चाहिँ हामी फिलहाल चाहिँ कोइला गोदाम पुग्नु लाग्यो है। अनि बाटो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। घरिघरि बाटोकै बारेमा किन भन्दैछु भन्दाखेरि चाहिँ नर्मली जब अब कसैले बाइकहरू सिक्दै गरेको हुन्छ होइन, या सिक्नु चाहनुहुन्छ भने जहिले पनि सिक्नु यस्तै बाटोमा क्या छ, किनभने हाइवेमा त जसले पनि कुदाउँछ भनौँ भने नर्मली त अब राम्रो बाटोमा त जसले पनि कुदाउनु सकिन्छ होइन, तर अब यस्तो बाटोमा चाहिँ अलिकति कसैलाई उयस हुँदैन नि त अफ रोडिङमा। अनि त्यही भएर चाहिँ यस्तै बाटोमा सिकेछ भने चाहिँ हाइवेमा त अब नर्मली कुदाइबस्नुहुन्छ। अब यस्तो बाटोमा पनि कोही बेला अफ रोडिङहरू गर्नु परेछ भने चाहिँ तपाईँको राम्रो हुन्छ क्या, नर्मली राम्रो होइन। अनि अर्को कुरा प्लेन साइडमा जति पनि अब चलाउनुहुन्छ होइन नर्मली, तिनीहरूलाई चाहिँ अलिकति यस्तोमा चाहिँ उयो हुँदैन हुँदैन, डर हुन्छै हुन्छ क्या। अझ यो बाटो त राम्रो छ भनौँ न, मैले अस्तितिर चलाएको बाटो बा कति खत्तम, कति डरलाग्दो बिग्रेको थियो क्या त त्यो बाटो चाहिँ झन्। आज चाहिँ हामी कोइला गोदामतर्फ लाग्दैछौँ है। अनि फिलहाल चाहिँ हामी कोइला गोदामको छेउछेउतिर छौँ है। यहाँबाट लगभग 2 किलोमिटर 3 किलोमिटरहरू छ कोइला गोदाम चाहिँ। अनि त्यहाँबाट चाहिँ अब कता जाने भन्ने प्लान हुन्छ कि। एक चाहिँ पहिला तेल हाल्छु तल गएर, किनभने तेलले पनि अलिक साथ दिन्छ जस्तो लागेन मलाई। पहिला तेल हाल्ने हो, त्यहाँदेखिको म त्यो अरू कुरा सोच्ने हो क्या।
हेलो।
अनि आज चाहिँ हाम्रो प्लान चाहिँ खास हो भने चाहिँ यस्तो थियो कि, फर्स्ट अफ अल चाहिँ दाले त्यो मासु गोस्खान खोल्नु आँट्नु भएको छ नि त। अनि त्यसले गर्दाखेरि माथि 8 माइलमा चाहिँ दोकान मिलाउनु भएको रहेछ नि त। अनि त्यो दोकान मिलाउँदाखेरि चाहिँ त्यो दोकान चाहिँ सफा गर्नुको लागि चाहिँ आउला भाइ भन्नुभएको थियो। अनि त्यसको लागि चाहिँ म गएको थिएँ माथि दादा सोनादाबाट पिकअप गरेर ल्याएँ। अनि नर्मली पानी पर्दैछ त्यति बेला चाहिँ।
हेलो बडी,
अनि पानी पर्दै गर्दाखेरि चाहिँ उयो भयो नि त, हाम्रो बिग्रियो नि त।
आएको छु कि म अहिले दिन्छु ल पैसा, म 8 माइलमा छु नि त। ल
अन्त जस्तो अन्त 8 माइलबाट उयो गरेँ, सामान खोल्नुको लागि निक्लेको साँप रहेछ कि।
पैसा पठाइदिन्छु।
अनि चाहिँ हामी चाहिँ त्यहाँनिर
अन्त बिहान बिहान मान्छेले चाहिँ बिहान पैसा पठाइदिएर लगिदियो भने फोन उठाउँदैन फेरि।
एकछिन त्यहाँनिर गएर त्यहाँनिर के भन्छ त्यो सामानहरू एकछिन मिलाएर सफाहरू गरेर
होइन, त्यही त म घरमा निक्लेँ हो।
त्यहाँदेखिको चाहिँ हामी निक्लेको क्या घुम्नुको लागि।
आमामा मान्छेले उठाउँछ। म यहाँ दोकानको लागि आएको छु नि त, सफा गर्नु लागि।
अन्त बागोडासम्म जाउँ भन्दै थियो, अब बागोडासम्म गएर चाहिँ के गर्नु हो, बागोडामा केही छैन हेर्ने चिजहरू।
त्यो सफासफाइ गरिराख्ने
अन्त त्यहाँबाट चाहिँ हामी सिधै ओह्रालो सिटोङतर्फ झर्दैछु है।
त्यो गाडी
अनि अब पहिला चाहिँ पुग्यो हामी कुन चाहिँ जग्गा भन्छ त्यो चाहिँ मलाई पनि त्यस्तो याद छैन।
हुँदैन त म त
अनि अहिले चाहिँ हामी कोइला गोदाम जाँदैछौँ। कोइला गोदाममा अलिकति तेल हाल्ने हो, नर्मली ब्ल्याकमै पाउँछ, अब हाल्नु त पऱ्यो ब्ल्याकमै भए पनि।
मलाई उठाइदियो त्यही त भन्नुपर्छ नि, मलाई लगिदियो भने हो, लगिदियो हुन्छ भनेपछि छैन, फोन नउठाउँछ, न सिममले फोन उठाउँछ, न मान्छेले फोन उठाउँछ।
अनि ब्ल्याकमा हाल्छु। अन्त हामी यहाँबाट गएको त्यहाँ पुगेर डिसिजन लिन्छ हामी, कहाँ जाने हो कहाँ जाने होइन है।
एकछिनमा आउँछु नि म ल। हुन्छ हुन्छ, म फोन गर्छु नि ल। यहाँ म सर्फबाट गर्दैछु नि त। बुहारी आएको छ कि बुहारीकोमा पैसा छैन नि त यहाँसम्म त। ल हुन्छ।
पछि पनि बुलेट आउँदो रहेछ है, अघि मैले माथि छोडेको। अन्त यहाँ चाहिँ हामी, मैले भनिहालेँ कहाँ जाँदैछु भनेर है। फर्स्ट अफ अल मलाई त यो लङ यस्तो भिडियोहरू गर्दाखेरि चाहिँ यो बोल्ने आदत नै छैन कि कसरी बोल्छ के बोल्छ होइन। त्यही भएर अब अलिकति कन्फ्युजनमा पनि छु म, कसरी बोल्नुपर्ने होइन। Because अहिलेसम्म मैले त्यो लङ भिडियोहरू हालेको छुइनँ नि त। अब यो पनि सोच्छु हाल्छु हाल्दिनँ, इभन राम्रो भएको रहेछ भने चाहिँ हाल्ने हो, नभए त म हाल्दै हाल्दैन कि। त्यो खालके हुन्छ हाम्रो चाहिँ प्लान। लाब्दा बस्तीहरूको। बाफ्रे बाफ, बाटो त अब चाहिँ कोइलाभट्टामा आइपुग्यो। यो बाटो हामी कतिचोटि हिँडिसक्यो त?
दुईचोटि।
दुईचोटि।
त्यहाँ मङ्पू खोला आउँदाखेरि त।
कहाँ हो? त्योभन्दा पहिला म पनि यो शिव खोला जाँदाखेरि कहाँ त्यति बेला झन् आमा सानो त कहाँ पुगेको थियो त हामी। 300 रुपियाँको तेलले सानो घुमिन त।
त्यो त मङ्पू होइन, 300 रुपियाँको त।
कहाँ हो? तल दुधेहरू घुमेको हो, 300 रुपियाँको तेलले नै हो।
ल।
त्यहाँ यहाँनिर अब तेल सोध्नुपर्छ हो, तेलहरू सोध्नुपर्छ यहाँनिर कि रहेछ भने चाहिँ हालिदिन्छु। अच्छा,